प्राविधिक र सामान्य दुवै विषयमा अध्यापन भइरहेको छ। कक्षा कोठा र शिक्षकको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
प्राविधिक र सामान्य शिक्षा सञ्चालन त साह्रै कठिन कार्य हो, तर पनि आदर्श तथा अनुशासित शिक्षकका कारण प्राविधिक शिक्षकलाई सामान्य कक्षामा घन्टी लिएर पढाउनु पर्ने अवस्था छ। कक्षा कोठाका अभावका बावजुद पनि हामीले वैज्ञानिक तरिकाबाट अध्ययन अध्यापनमा छौँ। कक्षा कोठाको अभाव पनि देखेकै हो। आउने आगामी शैक्षिक सत्रमा भौतिक पूर्वाधार पुरा गरी वैज्ञानिक तरिकाबाट विद्यालय सञ्चालनमा अधिकतम प्रयत्न रहनेछु। प्राविधिक शिक्षकलाई 1 घण्टा अगाडि र 1 घण्टा पछि दिएर हामीले घन्टी समायोजन गरेका छौँ, कक्षा व्यवस्थापन गरेका छौँ। यसको अर्थ 9 बजेदेखि लिएर 5 बजेसम्म प्राविधिक शिक्षकलाई हामीले प्रयोगमा ल्याएका छौँ, जसमा हाम्रो प्राविधिक शिक्षक doctor Kamrula Ansari, doctor Amarnath Chaudhary, doctor Ajay Yadav र डाक्टर पूजा मिश्रजी हुनुहुन्छ, जो महिला शिक्षिकाको रूपमा अवस्थित हुनुहुन्छ र उहाँहरूलाई सहयोगको रूपमा सरकारले 1 घण्टा अगाडि र 1 घण्टा पछाडिका बापत सरकारले के गरेको छ भने भत्ताको रूपमा 3000 प्रति प्राविधिक शिक्षकलाई दिएको छ।
छात्राहरूको उपस्थिति बढाउनका लागि के कस्तो रणनीतिहरू अपनाउनु भएको छ?
हामीले यो त चुनौती पनि हो। प्रत्येक विद्यालयमा गएर हामीले के गर्छौँ भने भेटनरी शिक्षाका महत्त्वबारे प्रचार प्रसार गर्छौँ। आधुनिक जीवनमा भेटनरी शिक्षाबाट आत्मनिर्भरता हुन सकिन्छ भन्ने हामी प्रयासमा र प्रचार प्रसारमा छौँ। भेटनरी शिक्षा आजको माग नै हो भनेर हामीले विद्यार्थीहरूलाई बताएर सम्झाएर यस प्राविधिक शिक्षातर्फ हामीले उन्मुख गराउँछौँ।
प्राविधिक र सामान्य विषयका आगामी समस्या र चुनौतीहरू के कस्ता देख्नु भएको छ?
हुन त चुनौती र समस्या दुइटै एकै जस्तो देखिन्छ, भए तापनि फरक फरक हो। सबभन्दा पहिले म के भन्न सक्छु भने हाम्रो सामु एउटा ठुलो चुनौती कक्षा कोठाको व्यवस्थापन, दोस्रो स्कुल पोसाक र आइडेन्टिटी कार्ड, जसबाट कोही अमिर र गरिब विद्यार्थीहरूको भावनात्मक दृष्टिकोणबाट हेर्न नपाओस्, त्यो हामीले हाम्रो सामने छ। पुरानै पोसाकहरू अलगै किसिमको देखिएको हुँदा त्यसलाई यो शैक्षिक सत्रमा हामीले परिवर्तन गरेर सबैलाई आकर्षित बनाउने तरिकाबाट हामीले प्रयास गरेका छौँ र यो हाम्रो सामने एउटा समस्याको रूपमा खडा भएको छ र यसलाई हामी आउने दिनमा पुरा गर्ने नै छौँ।
आगामी वर्षहरूमा के कस्ता कार्यक्रम लागू गर्न चाहनुहुन्छ?
आगामी वर्षमा हामीले वास्तवमा भन्ने हो भने प्राविधिक विद्यार्थीका लागि अथवा के अरे हामी प्राविधिक विद्यार्थीका लागि हामीले चन्दा सहयोग कार्यक्रम गर्ने एउटा, जसबाट हाम्रो के अरे केही समस्याहरू पुरा हुन सकोस् भन्ने उद्देश्य छ। दोस्रो, प्रत्येक विद्यार्थीहरू जो टाढाबाट आउँछन् त्यसका लागि कुनै एनजिओ, आइएनजिओ अथवा नेताजीहरूबाट हामीले साइकलको व्यवस्था गर्ने, ब्याग प्रदान गर्ने र साथसाथै डिप्लोमा कसरी विद्यार्थीहरूले पुरा प्राविधिक विद्यार्थीहरूले डिप्लोमा कोर्स पुरा गरेर जान्छ, यो 4 वर्षको हो, 9 देखि 12 सम्मको कक्षा हो यो। हाम्रो सामुने 11 कक्षा र 12 कक्षा सञ्चालन गर्ने हामी ठुलो अठोट लिएका छौँ, जसबाट हाम्रो यो डिप्लोमा कोर्स प्राविधिकका लागि पुरा हुन्छ।
अनि 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभियान बेटी बचाऊ बेटी पढाऊ छ, त्यो अभियानको असर के कतिको देख्नु भएको छ?
त्यो अभियानको असर वास्तवमा भन्ने हो भने छ, किनभने त्यो नभइदिएको भए प्रत्येक कक्षा कोठामा सामान्य विद्यार्थी होस्, सामान्य कक्षाका होस् अथवा प्राविधिक कक्षाका होस्, सबैमा 60% महिला विद्यार्थीहरूको अर्थात् छात्राहरूको सङ्ख्या बढी देखिएको छ र 40% छात्रहरूको सङ्ख्या देखिएको छ। यसको अर्थ के हो भने प्रदेश सरकारले लागू गरेका प्रक्रिया लागू गरेका नीति नियम र विद्यालयले सशक्त पालन गर्ने अवस्था देखिएको छ। त्यसकारण विद्यालयमा के अरे बेटी बचाऊ बेटी पढाऊ भन्ने कार्यक्रम समाजमा जोडतोडले लागेको छ र यसबाट एउटा अझ समस्या समाधान हुन सक्छ। जुन यो डोरी सिस्टम छ नि, त्यो पुरा हुन सक्छ। त्यो सायद मेरो विचारमा यसबाट आउने दिनमा पढे लेखेका भेटनरी गरे टेक्निकल पढेका केटीहरूसँगको दाइजो नलाग्ने अवस्था सायद उन्मूलन हुन सक्छ कि भन्ने हामी प्रयासमा छौँ।
अनि के अरे बेटी बचाऊ बेटी पढाऊ अभियान त मुख्यमन्त्रीले लागू गर्नुभएको छ। त्यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निमित्त तपाईँहरूले के कस्ता निर्देशनहरू आएको छ त?
अहिले निर्देशन त त्यति नै हो, तर त्यसको लागि के के सुविधा हुनुपर्दछ, हामीले के के प्रदान गर्छौँ, खालि नियम र नीति लाद्नुभन्दा राम्रो त्यसको पहिला सहयोग के गर्नुपर्छ भन्ने सोच्नुपर्ने हो। 2 नम्बर प्रदेशका राजनीतिक कर्ताहरूले पनि प्रत्येक विद्यालयमा गएर के कस्ता समस्या छन् जसबाट बेटीलाई पढाउन सकिन्छ अथवा जोगाउन सकिन्छ भन्ने एउटा छुट्टै किसिमको धारणा बनाएर प्रत्येक विद्यालयमा जानुपर्छ। त्यस्तो नीति नियम आएको देखिएन।